एमाले अध्यक्ष केपी ओलीले सुशीला कार्कीको सरकार विरुद्ध सर्वोच्चमा मुद्दा हालेका छन् र सर्वोच्चमा मुद्दा हालेर उनले भनेका छन्, अहिले सुशीला कार्कीको सरकार जुन छ बनेको छ त्यो गैर जिम्मेवारी छ र संविधान विपरीत बनेको सरकार हो र कुन संविधानले बनेको हो, त्यस कारणले गर्दाखेरि यो संविधान विपरीत भएको कारणले गर्दाखेरि यो सरकारलाई सर्वोच्चले तुरुन्त हटाउनु पर्ने र तुरुन्त बर्खास्त गर्नुपर्ने र तुरुन्त यो सरकारलाई ढालेर नयाँ सरकार पुनर्स्थान हुनुपर्छ भनेर केपी ओलीले आज सर्वोच्चमा मुद्दा दायर गरेका छन्। र केपी ओलीले भने संसदको पनि पुनर्स्थापना चाँडो हुनुपर्छ र यो सुशीला कार्की नेतृत्वको सरकारले गैर जिम्मेवारी तरिकाले यो सरकार बनाएको छ र चलाएको छ र संसद पनि गैर जिम्मेवारी तरिकाले विघटन गरेको छ। त्यस कारणले गर्दाखेरि यो सरकार तुरुन्तै ढल्नुपर्छ र यो सरकारलाई तुरुन्तै सर्वोच्चले हटाएर सर्वोच्चले नयाँ सरकार बनाउने वातावरण गर्नुपर्छ भनेर आज केपी ओलीले सुशीला कार्कीको सरकार विरुद्ध आज सर्वोच्चमा मुद्दा हालेका छन्। र उनले यो सरकारको गतिविधि र क्रियाकलाप धेरै नै नराम्रो भएको कारणले गर्दाखेरि यो सरकार तुरुन्तै हट्नुपर्ने पनि केपी ओलीले बताएका छन्। र केपी ओलीले पनि के भने केपी ओलीले सुशीला कार्कीलाई भने चुनाव गर्ने वातावरण छैन र चुनाव पनि हुँदैन र हामी हुनु दिँदैनौँ पनि केपी ओलीले भनेका छन्।